जय जय श्रीमन्नारायण। महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपद त्रिदशाध्यासो महाशृङ्ग कृतान्तकृत महावराहो गोविन्द सुषेण कानकागति गुह्ये गम्भीर गहनो गुप्तश्चक्र गदाधर। सूत्रलाई प्रणाम गर्दै, कवचलाई प्रणाम गर्दै तल गएर भन्छु भनेको हिजो पनि बिर्सेछु, सबै सरी मानेर कान समातेर अया भन्छु है। ल यहाँ छ आज तिनजना गुरु, तीन चारजना गुरुको छ। दालमा निमक नहीं एउटा, दालमा निमक ठिक छ दुईटा, दालमा निमक बढी भो तिनटा, कुकुर र स्याललाई इयरफोन चारवटा, 20 वर्षपछि गाडी किनारा लाग्यो। गुरु आचार्य प्रशान्त विश्व मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। अब अर्थ त दिनै पर्यो फेरि मलाई गुरुहरूले भनेपछि, गर भने त होइन, म आफ्नै फुर्ती लाएर हो, तैपनि गरेको छु। दालमा निमक नै भनेर आध्यात्मिक शास्त्रीय मनोवैज्ञानिक भाषामा चाहिँ गुरु के भन्नुहुन्छ भने विशासनमा बस्दा, रस्तामा हिँड्दा, अर्थात् कुनै पनि मिटिङ, बैठक, गोष्ठी, अभिव्यक्ति व्यक्तमा नयनको भ्यालु र शब्द स्पर्श कर्ण श्रवण साथै मानव शब्द र मूल्याङ्कनको मौखिक मुस्कानको स्पष्ट युक्ति प्रष्टता र अभिलाषा भएन भने आज दालमा निमक नै भनेर गुरु भन्नुहुन्छ। अब दोस्रोमा छ दालमा निमक ठिक छ भन्नुपर्दा प्रेम प्रसङ्ग संसारलाई भन्यो है। विशिष्ट र शिविर सञ्चालन र औद्योगिक कर्मचारी रस्ता अभिव्यक्ति श्रृङ्खलाको नजर टेढो, नजर सिधा, नजर छड्के, नजर उँभो, नजर चिम्म, नजर सिम्म, यी अभिप्राय भनेर जान्नु कि साथै मुस्कान निरस र रस र स्वरस भरपुर सन्मुख र अभिव्यक्ति अपोजिट र सामुन्ने छड्के आसन सङ्ग्रह अभिव्यक्ति अङ्क अङ्ग स्थल र स्फुर्श नेम र स्पर्श पिपलको दाना, निमको दाना, फुलको कलमी भनेर जान्नु भनेर यस्ता किसिमका हिँड्दाखेरिका नजरको र आफ्नो इन्द्रियहरूको कुरालाई गुरुले के भन्नुहुन्छ भने गम्भीरतालाई ठिक छ है, दालमा नुन ठिक छ भनेर जो सूर्यको गति, पृथ्वीको गति र हावा अग्नि जलवायुको स्थानमा छ त्यो ठिक हो, दालमा नुन ठिक छ भन्नुहुन्छ। अब बिचैमा फेरि मलाई सम्झना आयो, कवच बोल्नु पर्यो। X5 बराबर P square M Q C Q G Q O 3 plus VI B 5 F 5 R 4 K square plus H square DP भनेर आजको सूत्र कवच भयो। अब तेस्रो दालमा नुन बढी बढी भयो भनेर गुरु आचार्य प्रशान्त भन्नुहुन्छ कि केटीको छोटो पहिरन, दालमा नुन बढी भयो भन्नुको मतलब चाहिँ केटीको छोटो पहिरन, अगाडिको बाल स्कर्टिङ अनि वाहियात सिँगार, सादी बिनाको घर बाहिर गाउँको डुलेकी चेली, बुढी छोरी, बुढी पनि र छोरी पनि भनेको छ, तास खेल्ने छोरा, सधैँ घर बस्ने छोरा।
छोराछोरी र बुहारी घरमा पैसा मागिरहने, विदेश छोरा बुहारी आमा घरमा पैसा मागिरहने आमा, वाहियात खर्च गर्ने र छोराको पैसामा वाहियात अहिले त बियर चल्छ महिलाहरूलाई पनि। अनि श्रीमान विदेश जानेहरूको हाउफाउ दम्म, यी सबै चाहिँ के हो त भन्दा दालमा निमक बढी भएको, बोलीचालीमा निमक बढी, लिपस्टिकमा निमक बढी भनेर चाहिँ गुरु समसामयिक घटनालाई चाहिँ दालमा निमक बढी भयो भनेर चडम्म हान्नुहुन्छ संसारलाई। अब अर्को चौथो छ कुकुर र स्याललाई इयरफोन भनेर, कुकुर र स्याललाई इयरफोन भनेर आध्यात्मिक मनोवैज्ञानिक शैलीमा सन्त महात्मा ठुला ठुला सन्यासीहरू जस्तो स्वयं आचार्य प्रशान्त, पतञ्जलि गुरु, अनि रामदेव बाबा, अनि हरिवल्लभ प्रेमानन्द गुरु, अनि पीएम नरेन्द्र मोदी सद्गुरु, यस्ता व्यक्तिहरू चाहिँ स्याल हुन् है। यी स्याल पर वनबाट बाहिर निक्लिएर कराउँछन्। यी जानकारी प्रशस्त संसारको बारेमा प्रवचन दिन्छन्। जान्नु बुझ्नुपर्छ कि यी सबै ब्रह्मचर्य विश्वसेवक अन्तरिक्ष यानको प्रत्यक्षदर्शी र भगवान परामर्शी र आशीर्वाद दिने प्रथम व्यक्ति हुन्। हामी हौँ है, स्याल हौँ हामी भनेर बुढा ब्रह्मचर्यहरूले भन्नुहुन्छ। यसैलाई अर्को भाषामा कुकुर भनेर चाहिँ भर्खर ब्रह्मचर्यको उपाधि पाएका, आमा छोडेर बाहिर निक्लेका, घर छोडेर बाहिर निक्लेका, बाबाको ममता नपाएका, टाढा रहेका, मस्त उमेर भएका ब्रह्माण्डहरूको छोरा, यो ब्रह्माण्डको छोरा, स्यालको शिष्य, घर बाहिरको कुकुर भनेर 16 देखि 45 वर्षका ब्रह्मचारीलाई आमाको गोदमा लिएर नैतक्षेठं तं मम भावयेथा क्षुधा तृषार्ता जननी स्मरन्ति जगदम्बिके विचित्र मन्त्र परिपूर्ण करुणाश्चिचेन्मयि अपराध परम्परावृतं नैमाता समवेक्षते सुतं मस्तौ पातकी नास्ति पापाग्नि तत्समानै एवं गत महादेवी यथा योग्य तथा कुरु भन्ने श्लोकलाई बुझाउँदै बुबु पिलाएको दृश्य, भर्खरका ब्रह्मचारी बुबु पिलाएको दृश्य उही स्याललाई रखवाली राख्दै ब्रह्माण्डमा प्रस्ट्याउने हेतुले गुन्जायमान पवन हनुमानजी रामको अङ्कमाल गरी आमा गौरीलाई सल उडाउनु, हातमा तरबार दिलाउनु, कम्मरमा बेल्ट बाँध्नु, बीचबीचमा तलमाथि पुल बनाउनु र झोलुङ्गे पुलमा तारी ती कुकुर र स्याललाई सीमा पारी लगाउनु भनेर सन्त कवीरले महात्माहरूमा को भाषामा भाष्य संस्कार सम्बन्धी विशाल अभिव्यक्ति गोदको बालकको स्तनपान हुँदै हावा चन्द्रमा यानको हवाई विमानद्वारा सागर पारी सम्पूर्ण आसमानलाई छुँदै गुन्जायमान ईश्वरीय दृष्टि पुष्पवृष्टि हो है, यसलाई चाहिँ यो हो भन्नुहुन्छ। अर्को 20 वर्षदेखि कक्षा सञ्चालनमा ल्याएको म नर्मदा, यो आफ्नै त उदाहरण दिनु पर्यो भने अर्को त पाइएन। म नर्मदा 56-57 वर्षपछि रात्रियानको गाडी किनारा लाग्यो भनेर गुरु भन्नुहुन्छ।
यस्ता किसिमका अध्ययन गर्दा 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 गर्दै अब चाहिँ मलाई रात्रिमा मोबाइल हेरेपछि टाउको दुख्यो र मैले किनारा लागेको थिएँ। अनि मलाई 20 वर्षपछि किनारा लाग्यो भनेर 56 वर्षमा किनारा लाग्ने रहेछ भनेर जेनेरेसनलाई युक्ति दिएको हुन्छ, मैले त्यही बुझेँ। अर्को अब गुरुवाणी ल्याएँ मैले। अर्को वाणी चाहिँ शास्त्रीय विश्व विश्लेषक गुरु आचार्य चक्रपाणी गुरु त्रिवेणीधाम नेपालबाट छ। चिन्तामणि कोइलाभित्रको हिरा एउटा। दोस्रो छ त्रिविक्रम भगवानको अगाडि पछाडिको चरणको अवस्था। तेस्रो छ पुच्छर बेचेको धन सङ्कटासुर भगवान की जय भनेर विश्व विश्लेषक शास्त्रीय विश्लेषक गुरु आचार्य चक्रपाणी त्रिवेणीधाम नेपालबाट लिएको छु है। यो चाहिँ धनुर्मासको 24औं दिनबाट यो त्रिविक्रम भगवानको कुरालाई लिएर राखेको छु। एक चिन्तामणि भनेर कसलाई भन्ने त? चिन्तामणि भनेर गुरुहरूले सारा संसारभरको ऋषिमुनिहरूको एक पलको विचार विमर्श स्पर्श परामर्शको मुद्रा ध्वनि वर्तमान र भविष्यबाट प्रास्तिक त्रिकालदर्शी स्वयं ब्रह्मचर्य मुनिवर नै उनै हुन् है। त्रिकालदर्शी आफैलाई भनिएको छ है चिन्तामणि। उनीहरूले चिताउने बित्तिकै र अर्काको नयन बोली विचारबाट फुत्तै थाहा पाउने त्रिकालदर्शी हुन् है भनेर चिन्तामणि उनै हुन्। चिताएपछि यस्तो हुन्छ भनेर जे चिताउँछन् त्यो भइहाल्छ। उनीहरूले चिताएपछि विश्व नै त्यही हो। यो एकदम विश्वसनीय हो। मैले कुनै ऋषिसँग न त सम्पर्क गरेको छ न त विचार मात्रै गरिरहेको छु। आज पनि मैले यो लेखेँ, जेसुकै होस्। र कोइलाभित्रको हिरा भनेको चाहिँ पृथ्वीमा सारा धातुको खानी छ, यो पृथ्वीमा सारा धातुको खानी छ र तर पनि कोइला यो दाउरा होइन। पृथ्वीको कोइला खानी भन्नाले पृथ्वीको न्युट्रलबाट विस्फोटन भएको लाभा जलेको भयानक ज्वालामुखीबाट निभेर बनेको पदार्थलाई कोइला भनिन्छ भन्ने बुझ्दछु। तर कोइला पनि इँटा भट्टा जलाउनको लागि इँटा पोल्न प्रयोग गरिन्छ। यो कोइला पाक्दा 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 बनेको आगाको फिलुङ्गको भित्र हिरा जस्तो अङ्कित एक त पारा पनि छ। पारा ज्योतिलाई पनि पारा त्यस्तो हिरा जस्तो चम्किने ज्योति पारा र हिरा जस्तो टल्कने पारा, पाराभित्रको सललललल आँखामा तिरमिरी झ्याइँ बनाउने किसिमको ज्योति, त्यो ज्योतिभित्रको पनि हिराको सानो मूल्यवान पदार्थ हुन्छ है, कोइलाभित्र हिरा हुन्छ है भन्दै नारीहरूभित्र पनि शास्त्रीय अध्ययन गर्न सक्ने क्षमता हुन्छ है भन्दै शास्त्र पढ्दा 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 घर त्यागेर ब्रह्मचर्य पनि हिरा हुन् है। यस्ता कुलदीपबाट प्रभावित कुल घरकी नारी पनि हिरा हुन् है, कुल घरानकी नारी पनि हिरा हुन् है र पढाउन सके शिक्षक पनि हिरा हुन् है भन्दै अनि विशासनको व्यासमुनि पनि हिरा हुन् है भनेर गुरु भन्नु। सामान्य समस्या खाँदा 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 गरेकीको व्यक्ति पनि हिरा हुन् है। जस्तो नेपालको रवि र गाउँघरमा रहेकी म नर्मदा जस्तो पनि समाजको हिरा हुन्। यी हिरा जोगाउन निकै आपत्ति आइलाग्छ। यिनको इज्जत दिन लाखौँ ब्रह्मचर्य मिलेर पनि संसार पारको भ्रिकुटी मण्डप देखाउन पनि सांसारिक हिरा हो है भनेर गुन्जायमान हुन पनि सक्छ भनेर हिराको उदाहरण दिनुहुन्छ। त्यस्तै अब त्रिविक्रमको अगाडि पछाडिको चरणको अवस्था भनेर गुरु आचार्य चक्रपाणी गुरुले के भन्न खोज्नु भएको त भन्दा दान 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 मध्येको सुन दान, चाँदी दान, सिधा दान, भूमि दान, ज्ञान दान, सर्वोपरि बलिदान, रणको लडाइँ, रङ्गको लडाइँ, मनको लडाइँ, राजनीति लडाइँ मध्ये पनि बलिराजाले दिने त्रिविक्रम भगवानको एक चरण भूमिमा, एक चरण पातालमा र एक चरण सीमा नागेर के अरे शिरमा राखेर तीन त्रिविक्रम है भनेर त्यसरी अर्थ लाउँदै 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 गएपछि अब चाहिँ मलाई यहाँ कवचले मलाई छेक्नुहोस् है, पछाडि पर्दामा राख्नुहोस्, म केही बोल्दैछु, मलाई जोगाउनु पनि। अब यतिखेर चाहिँ मार्छन्, मार्छन् नै, अब मार्छन्, वैष्णवले मार्छन्, अब म भन्छु। अब फेरि प्रठ्याउँदा यो युवा गुरुहरूले मलाई अब चाहिँ जोगाउनै पर्छ। जस्तो सोनु शर्मा, के अरे सची, सन्दीप, सोनु शर्मा, विकास दिव्यकृति, चाणक्य नीति, वैष्णव परिवार मानौँ, यस्तै सबै। त्रिशूल भन्ने बित्तिकै मानव दुई हातले दण्डवत गर्दाखेरिको अवस्थालाई त्रिशूल सुन्नुहुन्छ भने आफ्नो टाउको सामु पार्दा त्रिशूल भन्छ। दोस्रो घोप्टो पर्दा, तेस्रो सहवासको बेला नारीको शिरमा हात राख्दा र पाताल धस्नु भनेको त्रिविक्रम भगवानको गर्भ रहनु र अगाडि पछाडिको चरणको अवस्था भनेको घोप्टो अगाडिको अवस्था र पछाडिको अवस्था घोप्टो परेको दुई थरी चरणको अवस्था र आदमी उत्तानो अर्को बालकको भूभागभित्र पाताल पनि एक बलिदान हो है भनेर त्रिविक्रम भगवानको चरणको अवस्था घोप्टो उत्तानो पछाडिको भाग पछाडिको चरणको अवस्था हो है भनेर यसरी बुझाउनुहुन्छ क्षमा प्रार्थी। अब मलाई मिडिया जगतबाट जोगाउनुहुन्छ, नत्र अब चाणक्य नीतिले पनि यस्तै जेल हरेक किसिमका हुन्छ। अब यसमा पनि अर्को के छ भने पुच्छर बेचेर धन सङ्कटासुर भगवान की जय भनेको पुच्छर बेचेको धन भनेर गुरुले केलाई भनेको त? गुरुहरूलाई थुप्रै अब गरुड पुराण गयो दान दिन्छन्, सप्ताहमा गयो गाई दान दिन्छन्, सबै बाछा बाछीहरू हुन्छन्, बोकेर लानु कता हो के कता हो, अनि गुरुले के के दान गर्नुहुन्छ भने अर्कोलाई अर्को चाहिन्छ, अर्कोलाई अर्को चाहिन्छ, अर्कोलाई अनि यसो निक्र गरेँ गुरु भन्छन्, 50-60 हजार पर्ने पनि 2000 दिन्छन्, 3000 दिन्छन्, 1500 दिन्छन्, 50,000 पर्ने गाईको बाछो र लैनो गाई हुन्छ, कहिले 2000 दिएर टार्छन्। यस्तो चाहिँ सङ्कटासुर हो। यस्तो दिएर काम टार्नुलाई चाहिँ पुच्छर बेचेको धन है सङ्कटासुरको कि जय भनेर यस्तो पुच्छर बेचेको धन कि हा हा गरेर हाँस्नुहुन्छ गुरु, आउँदैन। अनि पुच्छर बेचेको धन चाहिँ यस्तो हो, यस्ता यस्ता किसिमले हामीले पुच्छर बेचेको धान पनि थुपारेका छौँ भनेर सङ्कटासुर भनेको अवस्था दरिद्र र आपतकालीन गाई नै पुच्छर दान गर्नुपर्दा चाहिँ अवस्था यो हो भन्नुहुन्छ। यही हो मार्ग सकामको कर्म गर्ने योगीहरूको यहाँ चन्द्रै ज्योति मिलेर स्वर्ग तक गई झर्छन् ती पृथ्वीमा। शुक्लै कृष्ण रै मार्ग हुन् जगतका प्राचीनकै मतमा। शुक्लै मोक्ष दिनेछ जन्म दिनको हो कृष्ण पक्षमा। अब यसमा मिडियाबाट फेरि अर्को छ, दुईजना मिडियाले भनेको छ, तापमान इलाका अतिक्रमणमा पुलिस पत्थरको वर्षा भनेर आज तकले पनि भन्नुभयो र आजको अदालतले पनि एउटै कुरा, रजतजीले पनि त्यही भन्नुभयो र सुधीर चौधरीजीले पनि त्यही भन्नुभयो। यसलाई के हो त? तोपमान इलाका, तोपमान इलाका भन्ने बित्तिकै पटटटटटटटटटटटट बन्दुक पड्कने इलाका भनेको त्यो चाहिँ भन्ने बित्तिकै भारतको रेगिस्तान र नेपालको चाहिँ हिमाली प्रदेश युवा युवतीको सम्बन्धित जमिन भनेर बुझ्नु भनेर भन्नुहुन्छ। तोपमान इलाका अतिक्रमणमा पुलिस पत्थरको वर्षा भनेको छ।
यसमा अतिक्रमणको मतलब के हो त भन्दा मिडियाबाट पत्रपत्रिकाबाट छापिएर जुरुक्कै यो कुरालाई उचालेको छ, उचालेको छ, उचालेको छ। ध्यान विधिको सहवास भनेको छ, के कहिले के भनेको छ, कहिले कुन शीर्षक, कहिले कुन यत्र यत्र अक्षर गरेर ठुल्ठुला पत्रकारहरूको अगाडि नै कृष्ण नामक पोखरीहरू, कृष्ण नामका सचित्र वर्णनहरू, पानी वर्षा भएको तोप इलाका भनेर यस्ता किसिमका आक्रमणहरू छन् है भनेर मिडियाहरूले पनि पत्रपत्रिकाहरूमा पनि लेखिएको छ है भनेर भन्नुहुन्छ। योगी भई दुई मार्ग जान्दछन् हिजो, तो हुन् मोहैरति तस्मा योग गरिलिने औ सदा ए द्रौपदीका पति। आध्यात्मैहरूको बयान गरिलिया अहिले यहाँ बात जुन त्यो सब बात यथार्थ बुझिले योगीहरू जैन यिनै हुन्। वेदा अभ्यास र यज्ञ दान तपको सब पुण्य फल नागीति गर्छन् प्राप्त अवश्य आदि छ जौन त्यही धाम उत्तम अति। जय जय श्रीमन्नारायण।